सम्पूर्णलाई नमस्कार र विशेष गरी तपाईहरुको समक्ष अघि आज है यो भिडियो सुरु गर्नुभन्दा अघि है म क्षमा माग्न गइरहेको छु, किनभने यो कतिवटा विषयहरू तपाईहरुलाई व्यक्तिगत पनि लाग्न सक्ला। र विशेष आज मुख्य भिडियो बनाउनुको कारण के हो भन्दाखेरि हामी यो सामाजिक सञ्जालमा कतिवटा सामाजिक न्यायको लागि हामी बोलिरहेका छौँ, आवाज उठाइरहेका छौँ। तर हामीलाई कति प्राय मानिसहरूको कस्तो निवेदन आउँछ भन्दाखेरि एकदमै व्यक्तिगत है हाम्रो यो कुरा उठाइदिनुहोस् है, यो कुरा तपाईँको भिडियो मार्फत सीएम साहबको सम्म पुर्याइदिनुहोस् है भन्ने जुन चाहिँ निवेदनहरू आउँछ होइन। र विशेष गरी म यो विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखि है हामी प्रत्येक व्यक्तिको है यो निवेदनहरूलाई यो भिडियो मार्फत सीएम साहबको सम्म अथवा कुनै कहीँसम्म हामी पुर्याउन सक्दैनौँ होला, किनभने बोल्नुको अघि चाहिँ के चाहिन्छ, एउटा तथ्याङ्क है, जे पनि एउटा सत्य तथ्य कुरा चाहिन्छ है। यसमा तपाईँहरूको के निवेदन होला, के रिक्वेस्ट होला, र विशेष गरी कुन चाहिँ कुरामा ज्यादा आउँछ भन्दाखेरि यो मेडिकल फिल्डमा एकदमै ज्यादा आउँछ है। र उहाँहरूले भन्नुहुन्छ हाम्रो यस्तो प्रब्लम भइरहेछ, हाम्रो यो भइरहेको छ, तपाईँले मुख्यमन्त्रीसम्म यो हाम्रो आवाज पुर्याइदिनु पर्यो है, उठाइदिनु पर्यो भन्ने कुरा आउँछ है। जबसम्म हामीलाई है तपाईँहरूको अथेन्टिकेसन, तपाईँहरूको है पुरै डकुमेन्टेसन अथवा तपाईँहरूको ब्याकग्राउन्ड थाहा हुँदैन, तबसम्म हामी है एउटा मेसेजको भरमा, एउटा कमेन्टको भरमा चाहिँ हामी आवाज उठाइहाल्नु सक्दैनौँ है, उहाँ आवाज माथि पुर्याइहाल्नु सक्दैनौँ, बोलिहाल्न सक्दैनौँ। किनभने कतिवटा बिचमा है यो फिल्डमा मैले पनि पहिला काम गरेको छु होइन। किनभने कस्तो हुन्छ भन्दाखेरि आज सिक्किममा के भइरहेको छ भन्दाखेरि तपाईँको है यो मेडिकल फिल्डहरूको बारेमा बोल्दाखेरि पनि है आज सरकारले केही खर्च दिन्छ, केही खर्च रुपियाँ दिन्छ है, जाति हुन्छ हो। मुख्यमन्त्री साहबले हाम्रो अति आदरणीय श्री प्रेमसिंह गोलेज्यूले है, साथै उहाँको छोरा प्रभाकर गोलेज्यूले आज जनप्रकोष्ठको जुन चाहिँ एउटा संस्थाबाट धेरै मान्छेहरूलाई मद्दत पुर्याउने कोसिस गरिराख्नु भएको छ। सिक्किम सरकारले आफ्नो तर्फबाट है जब ठुल्ठुलो रोग कष्ट आउँछ, जब ट्रान्सप्लान्टको कुराहरू आउँछ, धेरै खर्चको कुराहरू आउँछ, उहाँले यो विषयमा है उहाँले एकदम सहयोग गरिदिइराख्नु भएको छ। तर हामीले देख्दा के देखिरहेको छौँ कतिवटा जग्गा भने जब यो सहयोगहरू पाएर धेरैजना बिमारीहरू हस्पिटलबाट जाति भएर फर्किन्छ, अन्त डक्टरले नखानु है घरमा गएर भनेको कुराहरू चाहिँ है फेरि आएर खाएर फेरि बिमार भएर है फेरि पञ्चायतकोमा, ओएसडीकोमा, फेरि यसरी हामी जस्तो जो सामाजिक सञ्जालमा बोल्नेको मान्छेकोमा है फेरि दुःख पायौँ, फेरि हस्पिटल जानुपर्ने भयो भनेर है निवेदन चढाउँदै गरेको हामीले देखेको छौँ होइन। र कति प्राय कुरा के हुन्छ भन्दाखेरि सरकारले सबै थोक गर्ने होइन, म सरकारको फरमा बोलेको होइन, तर म के भन्न चाहन्छु भने सिक्किमे जनता, सिक्किमे मानिसहरूलाई सरकारले सबै थोक गर्ने होइन, सरकारले एक थोक गर्ने हो है। कतिजनाको मलाई कस्तो निवेदन आएको छ अरे भन्दाखेरि यतिको अपरेसन भयो, फेरि रिभ्यूमा जानुको लागि पैसा छैन है, सरकारलाई भनिदिनु पर्यो भन्नेसम्म कुराहरू आएको छ होइन। मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हामीलाई सरकारले सहयोग गर्दैछ त्यो मानिलिउँ है, सहयोग गर्नु हुँदैछ, तर सहयोग गर्छ भन्दैमा सायदै हाम्रो पनि सहयोग लिने पनि सीमा हुन्छ होला एउटा कुरा चाहिँ। अनि मैले यो फिल्डमा है यो जुन चाहिँ जनप्रकोष्ठबाट सहयोग गराइदिने फिल्डमा यो कुराहरूमा मैले काम गर्दाखेरि मैले केसम्म भेटेको छु, केसम्म देखेको छु भन्दाखेरि है कतिजना मान्छेहरू हामीभन्दा धेरै महँगो फोन लिएर हिँडिरहेको छ, बाइक गाडी कुदेर हिँडिरहेको छ, उहाँहरूको लाइफस्टाइल एकदमै है लग्जरियस भइरहेको छ होइन, एकदमै राम्रो राम्रो होटल रेस्टुरेन्टमा है उहाँहरू खाएर मजा गरेर हिँडिरहेको हामी देख्छौँ। तर जब यो मेडिकलको विषय आउँछ, कुरा आउँछ होइन, त्यतिखेर चाहिँ आज हामीलाई साह्रो पर्यो हो, यो सरकारले अलिकति माग्दैन भन्दैन भन्ने जस्तो मैले यो पर्सनली यो फिल्डमा काम गर्दा मैले अनुभव गरेको कुरा हो होइन, यो फिल्डमा काम गर्दा मैले देखेको कुरा हो। त्यसै कारण जब हामीलाई जेन्युन भन्दा जेन्युन लाग्दैन, जबसम्म हाम्रोमा त्यसको टोटल अथेन्टिकेट एउटा कुनै एभिडेन्स हुँदैन, तबसम्म हामी बोल्नु सक्दैनौँ है। तपाईँलाई लाग्छ होला भाइ ठुलो भयो होइन, ठुलो भयो, भाइले सुनेन, कोही बेला है बोल्दैन भन्ने लाग्छ होला है। यो कुरामा बोल्नुभन्दा हामीले धेरै विचार पुर्याउनु पर्ने हुन्छ होइन। आज जनप्रकोष्ठले जुन चाहिँ पनि हामीलाई सेवा दिन्छ, यो त एकदम गरिब दुखीहरूको लागि हो नि त होइन, एकदम बिपिएल क्याटेगोरीको लागि हो। तर सिक्किममा के भइरहेको छ भन्दाखेरि आज है त्यो जुन चाहिँ सेवा चाहिँ तपाईँको है जो उपचार गर्नु सक्ने मानिसहरू, हैसियत भएको मानिसहरूले पनि जब उपचारको कुरा आउँछ है तब गुच्चीको ब्याग हल्लाएर हिँड्ने मान्छेहरूले पनि, गुच्चीको जुत्ता लाएर हिँड्ने मान्छेहरूले पनि है, जब मेडिकलको कुरा आउँछ त्यतिखेर चाहिँ फेरि सरकारतिरै फर्किन्छ होइन। त्यो खालको कुराहरू भइरहेको छ। त्यसै कारण यो कुराहरूमा पनि है, अब अरू जो को कसले त के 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 मागिदिनु भनिदिनु, घर छैन के छैन भन्दै थियो होइन, होला कतिको छैन होला, जेन्युन होला है, तर अब त्यो कुराहरूको लागि चाहिँ हामी सकिँदैन। जब सामाजिक कुरा आउँछ है, जब रोडको कुरा आउँछ, सडकको कुरा आउँछ, जब हस्पिटलको, स्कुलको, एजुकेसनको केही कुरा आउँछ, जब सिक्किमको विषय आउँछ, त्यसमा तपाईँहरूले हामीलाई सजेस्ट मात्रै गरिदिनु भएर यहाँ यो हुँदैछ भन्ने कुराहरू पनि हामी बोलिदिन्छौँ। तर यो व्यक्तिगत माग्ने र निवेदन गरिदिने कुरामा चाहिँ एकदमै छानबिन, अहिलेसम्म मैले त एक दुईजना गरेको छु, छानबिन गरेर मात्रै हामी गर्न सक्छौँ है। तपाईँहरूले भाइ ठुलो भएछ है, बोल्दैन भन्दैन भन्ने चाहिँ तपाईँहरूले होइन नलिदिनुहोस् होइन। त्यो कुराहरू म तपाईँलाई भन्नको निम्ति आज यो भिडियोमा आएको हो है। कतिलाई मन दुख्ला, त्यसको लागि म क्षमा चाहन्छु है। सरकारले आफ्नो हैसियत अनुसारले भ्याए अनुसार गरिरहेको छ है। हामीले आज यो खालको जुन चाहिँ पनि आज सिस्टम, जब यो खालको हामी दबाई किनी खानु नसक्ने हालत कसरी बनायौँ भन्दाखेरि हामीले कुटनीति र राजनीति कहिले चिन्यौँ बुझ्यौँ है। पहिला पहिला भयो भने दबाईमा तपाईँको हस्पिटलमा धेरै खालको दबाईहरू हामीले सजिलै सहजै पाउन सकिन्थ्यो। आज ड्रिप्स पनि किन्नु पर्ला जस्तो अवस्था छ। धेरै कुराहरू है तपाईँको प्राइभेटाइज हुँदै जाँदैछ, निजीकरण हुँदै जाँदैछ। हामीले यो कतिवटा राजनीतिक जनचेतना गुमाउनुको कारणले गर्दा यो कुराहरू गुमाउँदैछौँ। यो कुराहरू हामीलाई थाहा छैन होइन। अनि त्यसै कारण आज हामी यस्तो हालतमा पुगेको छौँ। अनि अर्को कुरा, हामी एकदमै ज्यादा सरकारप्रति डिपेन्डेन्ट है। अब यो विशाल सुब्बा बोल्छ, फेसबुकमा बोल्छ है, यसले माग्दैन के भन्ने कुरा होइन। जब ठुलोभन्दा ठुलो रकमको सहयोग आउँछ, दुख बिमारको कुरा हो हुन्छ, त्यतिखेर त म पनि जान्छु सिएम साहबको अगाडि हजुर भनेर है, म पनि गएर माग्छु, म पनि निवेदन गर्छु होइन। तर हामीले सक्ने जब सानोभन्दा सानो है दुख बिमारको कुरा आउँछ, के कुराहरू आउँछ, यो कुरा त हामीले आफै गर्नु पर्यो नि भन्ने चाहिँ मेरो एउटा विषय त मेरो विचार हो होइन, तपाईँलाई निवेदन पनि हो होइन। अन्त त्यसै कारण एकखेप सरकारले, गाउँलेले, परिवारले सपोर्ट गरेर है हस्पिटल पुर्याएर जाति भइसकेपछि चाहिँ डक्टरले घरमा गएर नखानु ल भनेको कुरा चाहिँ पिटिकै खानु हुँदैन है। त्यसै कारण चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ हामी डाइरेक्ट तपाईँहरूको एउटा मेसेजमा, एउटा कमेन्टमा हामी भिडियो बनाएर अपलोड गरिदिनु सक्दैनौँ है। यही भन्नुको निम्ति म तपाईँहरूको समक्ष अघि आएको थिएँ र कसैलाई यसले चोट लागे, कसैलाई यसलाई व्यक्तिगत रूपमा लिनु भएमा है, मन दुखाउनु भयो भने म यहाँबाट क्षमा माग्दै म यो भिडियोबाट ओझल हुन चाहन्छु। धन्यवाद।